ललितपुरको ग्वार्को चोकमा नेपालकै पहिलो फ्लाइओभर शुक्रबारदेखि सञ्चालनमा आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेसँगै नेपालकै पहिलो फ्लाइओभर सञ्चालनमा आएको हो। 2 वर्षभित्र काम सम्पन्न हुने गरी 2078 साल फागुन 12 गते आशिष समानान्तर रेलिगेर जेभी निर्माण व्यवसायी कम्पनीसँग ठेक्का सम्झौता गरी फ्लाइओभर निर्माण कार्य सुरु भएको थियो। 2080 साल फागुन 11 गते ठेक्का सम्पन्न गर्ने गरी मिति तोकिए पनि काम सम्पन्न हुन नसक्दा 2081 असार र 2081 साल पुस 8 गते सम्पन्न गर्ने गरी दुई पटक म्याद थप भएको थियो। आयोजनामा समस्या देखिएपछि गत पुस र माघमा भने एक महिना जति आयोजना निर्माणको काम समेत ठप्प भयो। ठेकेदार कम्पनीले पटक पटक म्याद थप गर्दा पनि निर्माण कार्य सम्पन्न गर्न नसकेपछि हालसम्मको करिब रु 1 करोड 47 लाख हर्जना तिराएर निर्माण सम्पन्न भएको हो। उपत्यकाको निकै व्यस्त सडक मानिने ललितपुर स्थित ग्वार्को चोकको फ्लाइओभर निर्माणले केही हदसम्म भए पनि जामको समस्या कम हुने आम अपेक्षा छ।
अब यो फ्लाइओभर भन्दा पनि यो ओभरपास हो। महालक्ष्मी नगरपालिकालाई यो महानगरपालिकासँग जोड्ने एउटा सङ्गम हो यो। यसैबाट हामीले कति पीडा भएको छ भने 3 वर्षदेखि बहुत धेरै जाम, यहाँ जाम भएको हुनाले मेरो वडासँग र यो वडा एकदम घनिष्ठ सम्बन्ध भएको र नजिकै जोडेको वडा हो। यो वडामा हुँदाखेरि जति पनि इमाडोल जाने जाम भएको हुनाले यहाँलाई चाहिँ 4 वर्षको पीडा अब भुल्नेछौँ भन्ने विश्वास लागेको छ हामीलाई।
एकदम हामीलाई खुसी लागेको छ। यो यस्ता खालका विकासका योजनाहरू परियोजनाहरूले चाहिँ हामीलाई सर्वसाधारणलाई एक किसिमको केही भएन नेपालमा, विकास भएन, समृद्धि भएन भन्ने खालको मान्छेहरूको लागि चाहिँ एउटा सुरुवात हो यो। अब यस्ता खालका परियोजनाहरू धेरै तयारीवालामा छन्, उद्घाटन हुने सङ्घारमा छन् र त्यसैको फलस्वरूप आज यो हामी यो फ्लाइओभरको हामी यो उद्घाटन सत्रमा छौँ।
यो बन्नु पूर्वको त यो काहे लाग्दो छ, यहाँको स्थानीयवासीलाई त झनै बढी होइन। अब धुलो धुवाँ होइन, त्यसभन्दा नि अरू अब स्थानीयहरूको व्यवसायहरूमा पनि धेरै नै यसले असर पारेको थियो। त्यो भन्दै गर्दा आज सम्पन्न भएको देख्दा चाहिँ धेरै खुसी छौँ हामी।
एकदम खुसी भएर हामी त हेर्नको लागि आएको थियो। यति जाम थियो पहिला योभन्दा अगाडि होइन, यो बिएनबी जान पनि जाम थियो, लगनखेल जान पनि जाम थियो, यहाँ बाटो काट्नै नसक्ने पुरा 4 घन्टा 5 घन्टा पनि बस्नुपर्ने अवस्था थियो पहिला होइन। अनि अहिले चाहिँ यो बनेको हुनाले हामी धेरै खुसी भएर त्यही भएर हामी चाहिँ हेर्नको लागि चाहिँ अन्दाएर चाहिँ आएको छौँ हामी।
ग्वार्को ओभरपासको कुल लम्बाइ 576.2 मिटर छ। यस्तै बीचमा रहेको पुल खण्डको लम्बाइ 36.2 मिटर छ। पुलको चौडाइ 16.4 मिटर छ, जसमा 4 लेन सडक सञ्चालन हुने गरी डिजाइन गरिएको छ। यस्तै ओभरपासको लम्बाइ ग्वार्को चोकबाट लगनखेलतर्फ 320 मिटर र सातदोबाटोतर्फ 185 मिटर छ। ओभरपासको दुवैतर्फ 4 तहको कालो पत्रे गरिएको छ। सरकारले धेरै पटक काठमाडौँ उपत्यकामा ओभरपास निर्माणको योजना बनाए पनि काम गर्न नसकिरहेको अवस्थामा ग्वार्को फ्लाइओभर सञ्चालनमा आउनुले सकारात्मक सन्देश दिएको धेरैको बुझाइ छ। सरकारले पहिलोपटक आर्थिक वर्ष 2066-67 सालको बजेट वक्तव्यमा काठमाडौँ उपत्यकामा फ्लाइओभर निर्माण गर्ने घोषणा गरेको थियो, तर उक्त घोषणा भने घोषणामा मात्रै सीमित रह्यो। यस्तै उक्त घोषणाको एक दशकपछि आर्थिक वर्ष 2077-78 को बजेटमा पनि तत्कालीन अर्थमन्त्री युवराज खतिवड़ाले काठमाडौँ कलङ्की खण्डको 3 स्थानमा फ्लाइओभर निर्माण गर्ने घोषणा गरेका थिए, तर उक्त घोषणा पनि कार्यान्वयन हुन सकेन। चक्रपथको ट्राफिक जाम समस्या सुल्झाउन ललितपुर महानगरपालिकाले 2074 सालमै ललितपुरका विभिन्न 4 स्थानमा ओभरपास बनाउने योजना अघि सारेको थियो। महानगरपालिकाले ग्वार्को, एकान्तकुना, सातदोबाटो चोक र सातदोबाटोबाट चापागाउँ जाने बाटोमा ओभरपास निर्माण गर्ने योजना बनाएको थियो। सोही योजना अनुरूप भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सडक विभाग अन्तर्गत गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले ग्वार्को फ्लाइओभर निर्माणको काम सुरु गरेको हो। पछिल्लो समय सवारी साधनको बढ्दो चापसँगै उपत्यकाका विभिन्न चोकमा ट्राफिक जामको समस्या बढ्दै गएको देखिन्छ, जसको सहज व्यवस्थापनको लागि काठमाडौँका धेरै स्थानमा यस्ता फ्लाइओभर निर्माण हुनुपर्ने देखिन्छ।
आर्थिक वर्ष 2080-81 का लागि सार्वजनिक भएको बजेटमा पनि तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले कोटेश्वर, सातदोबाटो र एकान्तकुनामा फ्लाइओभर र अन्डरपास निर्माण कार्य सुरु गर्ने उल्लेख गरेका थिए। तर उक्त योजनाको पनि अहिले अत्तोपत्तो छैन। काठमाडौँका त्रिपुरेश्वर, थापाथली, कोटेश्वर, चाबहिल, महाराजगञ्ज, गौशाला, पुरानो बस पार्क, गोङ्गबु, सातदोबाटो, एकान्तकुना लगायतका स्थानमा फ्लाइओभर निर्माण गर्न आवश्यक देखिन्छ। यसतर्फ पनि सरकारले बेलैमा ध्यान दिन सके उपत्यकाको मुहार फेरिन्थ्यो कि? माउन्टेन टेलिभिजन एचडीका लागि अर्जुन धामी, काठमाडौँ।